दुर्गा प्रसाई पक्राउ परेन परेन भनेर धेरैले गुनासो गरिरहेका थिए, धेरैले सोधीखोजी गरिरहेका थिए, धेरै जिज्ञासा तेसाइरहेका थिए, तर आज पक्राउ परे, यसलाई कसरी हेर्नु भएको छ, कसरी लिनु?
यो त कानुन नबुझ्ने मान्छेले गरेको तोरीले तर्क सिवाय केही पनि थिएन। किनभने यो नेपाल सरकारको कुरो होइन, जिल्ला अदालतले जसलाई वारेन्ट जारी गर्छ त्यसलाई प्रहरीले पक्रिन्न, किनभने होइन सकेन नि त, त्यो सकिँदैन।
अर्डर ल्याउन पनि त सक्थ्यो नि त, उच्चबाट अर्डर लगाइरहेको थियो अरे भने
किनभने होइन, अब ल कानुनमा जाँदा त ठिकै हुन्छ। म पनि व्यक्तिगत रूपमा कसैको पनि गिरफ्तारी हुनुपर्छ, कसैलाई पनि कराप झ्याप पार्नुपर्छ भन्ने पक्षमा छैन। म सत्य न्याय इन्साफको पक्षमा छु। कुनै पनि व्यक्ति गिरफ्तारी हुनु मेरो लागि अफसोसको कुरा हो, दुःखको कुरा हो। दुर्गाजीको हकमा पनि त्यही हो। तर आज बिहान मात्रै त्यो उजुरी दिने चेलीले एउटा भावुक स्ट्याटस लेखेर के भन्नुभयो भने, ज्वाला सङ्ग्रौलाजीले मैले न्याय पाइनँ, यदि उनले न्याय नपाएमा उनको अवस्था श्रीषा कार्की वर्षौँ अगाडि आत्महत्या गरेकी, घरेलु हिंसाको चपेटामा परेकी, साइबर आतङ्कमा परेकी चेली शीर्षा कार्कीको जस्तै नियति हुन्छ भनेर उनले जब स्ट्याटस लेखिन् र उनी वास्तवमा पुनरावलोकनको लागि जाने तयारीमा पनि थिइन् भन्ने मैले सुने। त्यसपछि सायद अब आज प्रहरी गयो, किनभने यो त ढिलो चाँडो हो। एउटा कुरा के ख्याल गर्नु होला भने आकाशै खसेको छैन, धरती नै फाटेको छैन। यो विषयमा बमन्डर गर्नु हुँदैन र यो पोलिटिकल विषय पनि होइन, यो विशुद्ध पारिवारिक विषय हो, विशुद्ध व्यक्तिगत विषय हो। र उहाँले जुन ढङ्गले बोल्नु भएको थियो, एउटा कुरा तपाईँ याद गर्नुहोस्, आफ्नो छोरीलाई उहाँले भावुक कल गरेको देखियो। कतिपयले त्यो कल पनि फेक हो, वास्तवमा त्यो ओरिजिनल कल होइन, उहाँले चाहिँ यसो कल गरे जस्तो गर्नुभयो। तर वास्तवमा त्यहाँ उपस्थित हुने एक दुईजना युट्युबरले भने त्यहाँ उताबाट संवाद पनि छैन, ह्यान्ड्स फ्री पनि छैन, त्यो एउटा सेटिङको इमोसनल भिडियो थियो भनेर भन्छन्। अनि ज्वाला सङ्ग्रौलाजीले के भन्नुभयो भने, तपाईँ आफ्नो छोरीलाई बेहद प्रेम गर्नुहुन्छ, गर्नुहोस्, धन्यवाद छ, तर म पनि त तपाईँको छोरी जस्तो हो। ज्वाला सङ्ग्रौला बहिनीलाई उहाँले जापानमा 10 जनासँग सुत्ने, अर्काको ओछ्यान तताउने, भडुवागिरी गर्ने आदि इत्यादि भनेर आरोप लगाउनु भयो भनेर ज्वालाजीले भन्नुभयो। अनि त्यो पुष्टि हुने गरी भएका च्याटिङहरू पनि उहाँले उजुरीमा राख्नु भएको छ अरे, उताबाट आएका च्याटिङ। र अर्को कुरा के भने ज्वालाजीले भन्नुभएको छ त्यो पात्र म नै हो उहाँले भन्नुभयो, किनभने जापान 10 वर्ष बसेको, अनि त्यसपछि यहाँ आएर पार्टीको केन्द्रीय सदस्य भएको, पत्रकार भएको भनेको उहाँ नै हो भनेर उहाँले भन्नुभएको छ। र केही वर्ष अगाडि
ठिक अगाडि कुरो हो। आज हामी जुन पक्राउ परेको छ त्यसलाई मात्रै केन्द्रित गरौँ। जसरी घन्टासम्म ढोका नखोलिसके पछाडि बाहिरबाट प्रहरीले लगाएर चढेर अनि नियन्त्रणमा लिएको भन्ने कुरो आएको छ, यो हो।
त्यही बुझियो।
किन ढोका खोलिएन एक घन्टासम्म, अनि किन बाहिरबाट भर्याङ लगाएर चढ्नु पर्यो?
होइन, नेपाल प्रेसमा आएको समाचारलाई आधार मान्ने हो भने प्रहरी त्यहाँ पुग्यो, त्यसपछि त्यहाँ प्रहरीलाई गाली गलौज गरियो, अनि त्यहाँ रुल अफ ल होइन होल अफ ल जस्तो स्थिति भयो। अनि प्रहरी भर्याङ लगाएर जाँदा उहाँको अङ्गरक्षक नै आक्रमणमा आउने अवस्था भएपछि उहाँलाई पनि नियन्त्रणमा लिएको भन्ने कुरा छ। अनि फेरि कानुनमा एउटा संशोधन भएको छ, व्यक्तिगत रूपमा तपाईँले इजाजत लिएको हतियार पनि सार्वजनिक ठाउँमा प्रदर्शन गर्न पाइँदैन, यो कुरा स्पष्ट छ। र उहाँको अङ्गरक्षकले अलिकति
आशय के रह्यो भन्दाखेरि के बुझ्यो भन्दाखेरि दुर्गा प्रसाईको साथमा रहेको अङ्गरक्षकले हतियारसहित अथवा सशस्त्र त्यहाँ बसेको छु हो।
अब खोइ कानुन हातमा लिन खोजेको त्यही त बुझियो, त्यही समाचार आएको छ। त्यसकारण एउटा कुरा के भने I am the state भन्ने लुईको फुई कसैले पनि लगाउनु हुँदैन। एउटा कुरा ख्याल गर्नुहोला, कर्मको फल पनि हुन्छ। हिजो एकजना निरपराध डिएसपीलाई जुत्ताको माला लगाउँदा के अवस्था भयो होला, याद गर्नु, उहाँको परिवार के गुज्रियो होला। अनि त्यही ज्वाला सङ्ग्रौला बहिनीको, म होइन लम्बाइ चौडाइ होइन, म सिरियस कुरो गर्दैछु।
होइन, लम्बा चौडै कुरा
ज्वाला सङ्ग्रौला बहिनीलाई त्यो दिन मैले र ती डिएसपी साहबले रातको 3 बजेसम्म फोन गरेर नसम्झाएको भए उनी आत्महत्या गर्न सक्थिन्, उनको डिभोर्स हुन सक्थ्यो। ज्वाइँ साहबलाई पनि सम्झाइयो, किनभने आफ्नो पत्नी त्यस्तो थर्ड क्लास हो भनेर दुष्प्रचार गरेपछि कुनै पनि लोग्ने स्तब्ध हुन्छ।
म त्यता जान चाहिनँ, त्यो बारम्बार त्यही पात्रको नाम लिन चाहिनँ होइन, त्यो कतिजना पनि होला, पनि होला, कानुनी खिलाफ पनि होला, त्यो पात्रको नाम लिन चाहिनँ, कतिपय नामहरू गोप्य राख्नुपर्ने हुन्छ। र जसरी आज दुर्गा प्रसाई पक्राउ पर्दाखेरि उनी त के भयो, सर्वस्व गयो, सर्वस्व सकियो, अथवा कोहीले फर्किँदैन, अब उनको जिन्दगी नै त्यतै बित्ने भयो भन्ने तरिकाले पनि एका थरीले हर्ष बढाइ गरेको पनि देखियो अथवा खुसियाली मनाएको पनि देखियो।
यो आवश्यकता थियो र?
यो रोई कराई गर्नु पनि आवश्यक छैन, खुसी हुनु पनि जरुरी छैन।
उनी म्याक्सिमम बढीमा बढी 22-24 नबस्ला,
होइन, यस्तो हुनसक्छ, दसैँ तिहारको बिदा टन्नै छ, अलिकति समय लम्बिएला। अब उनको मुद्दाहरू होइन, अरू मुद्दाहरू पनि त थपथाप होला, हतियारको मुद्दा होला, म सुन्दैछु पूर्व डिएसपी साहबको पनि मुद्दा छ, के के छ।
जति नै लम्बिए पनि 2-3 महिना लम्बिन्छ।
म चाहन्छु, म त गिरफ्तारीको पक्षमा छैन, बाइज्जत रिहा होस् भन्ने पक्षमा होला, व्यक्तिगत रूपमा त्यो मेरो बेग्लै कुरा हो, तर म उहाँको समर्थक पनि होइन, विरोधी पनि होइन, तर उहाँको बाणी अनियन्त्रित थियो। अस्ति ट्याक्सीवालाहरूको त्यो जुन भिडमा उहाँले मामुवाला शब्द प्रयोग गरेको तपाईँले सुन्नुभयो, सबै समाजले पचाउन सक्छ यस्तो अनएजुकेटेड कुरा गरेर। आज तपाईँले देख्नुभयो नि, ए दुर्गा प्रसाईलाई यो भयो भने देशमा आगो बल्छ, राको बल्छ आदि इत्यादि भन्नेहरू कुन दुलामा पसेका थिए, अनि उनीहरू कहीँ साइड लाइनमा बसेर कराउँदैछन्, कहाँ युट्युबमा, विभिन्न सामाजिक सञ्जालमा लाइभ गरिरहेका छन्। हामी बचाउँछौँ भनेर उनीहरूले भन्थे नि, राज्य भनेको I am the state भन्ने लुईको फुई कसैले पनि लगाउनु हुँदैन, संविधानभन्दा माथि कोही पनि छैन, विधि र कानुनको मातहत आउनुपर्छ, कोही पनि मान्छेले संविधान उल्लङ्घन गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन, कानुनको नजरमा सबै बराबर, we are all equal but the bar more equal भने जस्तो, जिन्जा क्रुसोले भने जस्तो मान्यता यहाँ हुँदैन, कोही पनि प्रिभिलेज छैन। उहाँले त आफूलाई कानुनभन्दा माथि कुरा गर्नुभएको थियो। एउटा कुरा तपाईँलाई थाहा छ, यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्दा त्यहाँ देशद्रोहको मुद्दा आकर्षित हुन सक्थ्यो, तर त्यो भएन। अब बनारसी एउटा पण्डालाई घेरघार गरेर यहाँ ल्याइयो, अनि उसले ती मोदीले यो देश आफ्नै सोचेको छ भनेर उहाँकै अगाडि भन्दा थप्पडी पिटेको हो कि होइन? अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, आफूलाई डन गुन्डाहरूको पनि गुन्डा भनेर उहाँले भन्नुभयो, अनेक गर्नुभयो। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले त व्यक्तिगत स्तरमा गरिएका गालीलाई महत्त्व नै दिनु भएन, उहाँले यति धेरै गाली गर्नुभएको छ। दुर्गा प्रसाईले एकसाथ समाजमा अराजकता, भाँड भैलो, अशान्ति, कोलाहल मचाउन खोज्नु भएको छ। उहाँको उद्देश्य के हो कसैलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो देशमा क्षितिको शासन हुन्छ, विधिको शासन हुन्छ, या कमजोरी छ, भ्रष्टाचार छ होला, विकृति छ, यहीँ धोरी पखाली गर्नुपर्छ। उहाँ भारतको प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री मोदी किन भन्नुहुन्छ? यो के हो उहाँको आशय? त्यसकारण उहाँ परिचालित व्यक्ति हो भन्ने कुराका धेरै आधारहरू छन्। उहाँ भारतबाट परिचालित हुनुहुन्छ। जब कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिएको छ, उहाँलाई औला भएको छ। त्यसकारण आज जेनरल एसेम्ब्लीलाई एड्रेस गर्न सम्माननीय प्रधानमन्त्री अमेरिका भिजिट गर्नुभएको छ। कोलम्बिया र हार्वर्ड युनिभर्सिटीमा उहाँको प्रवचन।
यसो हेर्दा तपाईँको प्रधानमन्त्री अमेरिका जानु र दुर्गा प्रसाई पक्राउ पर्नु भन्ने त अलिक त्यसको तालमेल मिलेन, के जाँदा के छ कि भन्ने।
होइन, यो बेकारको मिस्ट्री हो। यो अदालतले जारी गरेको पक्राउ पुर्जी हो, सरकारले होइन। फेरि पनि म तपाईँलाई भन्छु, तपाईँलाई जुडिसियरी, लेजिस्लेचर, पार्लियामेन्ट र त्यसपछि एक्जिक्युटिभ बडीको विषयमा त तपाईँलाई थाहा छ, सेपरेसन अफ पावर, शक्ति पृथकीकरण।
अब दुर्गा प्रसाईलाई कुन कुन मुद्दा आकर्षित हो?
मलाई थाहा छैन, म पुलिस पनि होइन, न्यायालय पनि होइन, अनुसन्धान अधिकृत पनि होइन। मैले पाएको सूचना जे हो त्यो तपाईँलाई राखेँ। दुधको दुध पानीको पानी राज्यले छुट्याउँछ, उहाँमाथि अन्याय हुन पाउँदैन।
तपाईँ केही समयदेखि दुर्गा प्रसाईकै विषयमा बोलिरहनु भएको छ र हुनसक्छ सम्भव दुर्गा प्रसाईले तपाईँप्रति वैरभाव अथवा शङ्का गरेको हो कि भन्ने पनि सोचेको हुनसक्ला, होइन? तपाईँमाथि पनि केही उनले त्यस्तो नेगेटिभ दृष्टिकोण राखेको हुनसक्छ।
होइन, उहाँले ममाथि यस्तो गाली गलौज गर्नुभएको छ।
पागलै भनिदिनु भयो नि, कस्तो प्रयोग गर्नुभएको उहाँले।
होइन, उहाँको जिजुबाजे पुस्ताले पनि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भने होलान्। उहाँका जिजुबाजे पुस्ताका साथीहरूले Albert Einstein theory of relativity प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनलाई पनि पागल भने होलान्। अलिकति क्षमताशील मान्छेलाई यो भन्छन्, उहाँलाई पनि भन्छन्। त्यसो त के के भन्छन्, माफिया भन्छन्, पागल भन्छन्, के के भन्छन्। त्यसकारण मैले यदि मलाई भनेको आधारमा म केस ठोक्न जान्थेँ भने यो केस लाग्थ्यो उहाँलाई, तर म गइनँ, किनभने म त बुद्धवादी मान्छे हो, म शान्तिवादी मान्छे हो, यो मेरो केस पनि होइन।
किन जानु
त्यसकारण पुण्य गौतमले उहाँलाई सुझाव दिएको कुरा के हो भने उहाँको राष्ट्रघाती चिन्तन छ, विचार छ, भारतीयहरूसँग उहाँ नजिक हुनुहुन्छ। यो देश अब उहाँले केसम्म केही पनि होइन, तर उहाँको राष्ट्रघाती चिन्तनको म आलोचक हुँ।
तपाईँहरू व्यक्तिगत हिसाबले दुश्मनी केही, तर धेरैजना भेट्न गए चाहिँ अहिले एक प्रकारको अघोषित नजरबन्दमा रहँदाखेरि धेरैजना भेट्नु गए, तपाईँ जानुभयो, यो हिसाबले पनि केही किन रुस भन्ने
उहाँको होइन, त्यो आवश्यकै छैन। होइन, त्यस्तो केही होइन। म पहिला कहिले गएको थिएँ र उहाँका, मेरो कहिले पनि भएको छैन।
भेटघाट भएको छैन।
एउटा मेरो टेलिभिजन टक सोमा आउनुभयो, अब मेरो चस्मा 45 लाखको भन्नुभयो, हाउडे कुरा गर्नुभयो। उहाँले उहाँको कुरा पत्याउने हो भने त अब तपाईँ एकदम तपाईँलाई चक्कर लाग्छ। रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग सम्बन्ध छ भन्नुहुन्छ, अक्सफोर्डमा पढाइ छ भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ
अब थोरैमा थोरै एकदम मिनिमम कति कति महिना जेल अथवा प्रहरी नियन्त्रण होला दुर्गा प्रसाई?
तेरिका
तपाईँको अनुमान गरौँ न।
मलाई थाहा छैन, मलाई थाहा छैन, होइन म अनुमान गर्न सक्दिनँ, किनभने
दुर्गा प्रसाईको पक्राउमा पुण्य गौतम हर्षित भन्ने खालको कुरा पनि आएको छ नि।
होइन तपाईँले यो गलत टाइटल नबनाउनु होला, थम्बनेल नबनाउनु होला। म हर्षित पनि छैन, म रुवाबासी पनि गर्दिनँ, किनभने यो कानुनले आफ्नो काम गरेको हो, यो अदालतको कुरा हो, यो सरकारको पनि होइन। अर्को कुरो, पहाडबाट फ्याङ्लो झोला बोकेर 5000 करोड सम्पत्तिको मालिक उहाँ कसरी हुनुभयो? उहाँहरूलाई माफिया भन्नुहुन्छ, हस्पिटल बनाउनु भएको छ।
कारण नै उहाँलाई पक्राउ गरियो भन्ने खालको
होइन, कस्तो कुरा गर्नुहुन्छ, कस्तो? अब उहाँले चाहिँ 8.5 बिघा जग्गा कब्जा गरेको हो कि होइन सेटिङमा? गिरिबन्धु टी स्टेटको सागो न्युजमा प्रश्न आएको छ। अनि सुशासनको झाँसा दिने उहाँ कसरी कुनै पनि नेताभन्दा धनी कसरी हुनुभयो? 5000 करोड भनेको 50 अर्ब सम्पत्ति उहाँको कसरी थुप्रियो? अनि ब्याङ्कलाई उहाँले हाम्रो त्यो चुल्ठे अङ्कल भनेर चिनिने प्रकाश सुवेदीले एउटा इन्टरभ्यू गर्नुभएको छ, हामीले 50 लाख लोन लिँदा 3 करोड सम्पत्ति सो गर्नुपर्छ, तपाईँले 700 करोड लोन लिँदा कति सो गर्नुपर्छ भन्दा उहाँ एकदम नाजवाब हुनुभएको छ। उहाँले कमर्सल धितो देखाएर वास्तवमा भन्ने हो भने त्यसको अधिमूल्याङ्कन गरेर हिमाल खबरमा त यस्तो न्युज आएको छ कि यो सबै विषयमा आएको छ, युद्धकालमा आफ्नो सालोलाई नै माओवादीसँग सेटिङ गरेर रक्तपात मचाएको भन्ने समेत हिमाल न्युजले लेख्यो धन सम्पत्तिको लागि। अब उहाँले, मैले त गरिब दुखी रोगी असहायको लागि लाखौँ रुपियाँ मैले दान गरेको छु, उहाँले काहीँ फुटेको कौडी तपाईँले दान गरेको देख्न सक्नुहुन्न, किनभने उहाँ कमाउने मात्रै हो। यतिसम्म आयो कि स्वास्थ्य बिमाको पैसा समेत उहाँले लिनुहुन्छ, उहाँले हस्पिटलमा सबभन्दा बढी महँगो उपचार गर्नुहुन्छ र उहाँको हस्पिटलको रेपुटेसनको विषयमा मैले भनिरहनु पर्दैन, प्रतिक्रियाहरू आइरहेको छ। दुर्गा प्रसाईजीले ढाक कुरा गर्नुभएको छ, समाजलाई भ्रमित गर्नुभएको छ, उहाँले समाजलाई मिसलिड गर्नुभएको छ, समाजमा द्वन्द्व फैलाउन खोज्नु भएको छ, तनाव मचाउन खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजी भनेको समाजलाई जोड्नुपर्छ, माया प्रेम भातृत्वमा जानुपर्छ भन्ने मान्छे होइन। यो द्वन्द्व
अर्को नेकपा एमाले र दुर्गा प्रसाईको लडाइँ भन्ने जस्तो त देखियो नि त,
राजनीतिक लडाइँ प्रतिशोध
होइन, उहाँ राजनीतिक मान्छे भए पो राजनीतिक लडाइँ हुन्छ। उहाँले एकहोरो गाली गर्नुभएको छ एमालेलाई, के को दुश्मनी हो? काङ्ग्रेसका गल्ती कमजोरी देख्नुहुन्न, अरूको देख्नुहुन्न, संविधानभन्दा माथि आफूलाई सोच्नुहुन्छ। उहाँको उद्देश्य पनि प्रश्न छैन। उहाँको नैतिकताको कुरा गर्ने हो भने 2 क्लास हो कि 3 क्लासमा चिड चोरी, त्यसपछि मलाई क्लास फड्काइयो, म 8 कक्षा मात्रै घिस्रेर पुगेँ भन्नुभएको छ उहाँले।
होइन? भन्नलाई त फेरि यसो भन्ला, उनी तपाईँ 2 क्लास पढेर पनि यत्रो समाजसेवा गरे, पुण्य गौतम चाहिँ पिएचडी गरेर के गरे भन्ने पनि आउला नि त,
के गरे भन्ने खालको कुरा पनि आउला।
मैले अघि नै के समाजसेवा गर्नुभयो? मैले गरिब दुखी रोगी असहायको लागि आफ्नो खल्तीबाट लाखौँ रुपियाँ दिएको कुरा त तपाईँको क्यामेराले खिचेको छ। उहाँको तपाईँले कतिवटा भिडियो खिच्नुभयो ल मलाई भन्नुहोस्।
होइन? भन्ने त जनताले भनिरहेको छ नि त।
होइन, जनतालाई भ्रम पार्ने होइन।
विदेशबाट यतिलाई उद्धार गरेर ल्याए, उसो गरे।
अनि अस्ति तपाईँसँगै प्रश्न भएन र ब्लड मनी तिरेर विदेशबाट ल्यायौँ भनेको मान्छेले त उहाँले 1 रुपियाँ दिनुभएको छैन, ब्लड मनी अरूले तिरेर ल्याएको भने नि त। यो देशमा यदि बोलेको आधारमा कसैमाथि दमन हुन्छ भने उहाँले कस्तो तन्त्रको परिकल्पना गर्नुभएको छ? उहाँ त देशलाई एउटा रेजिमेन्टेड प्रणालीमा लान चाहनुहुन्छ, उहाँको वाक स्वतन्त्रताको दुरुपयोग भएको छ। त्यस कारणले गर्दाखेरि म भन्छु, मलाई कौवाला बेलपाको हर्ष न विस्मत तपाईँले प्रश्न सोधेपछि प्रतिक्रिया दिएको हुँ, यसमा खुसियाली गर्नुपर्ने कारण पनि छैन, मिठाई बाँड्नु पनि पर्दैन।
पक्राउ पछि पक्कै पनि यहाँ छानबिन चाहिँ खलल हुन्छ क्या।
होइन, एउटा कुरो त्यस सुन्नु न, त्यस के गर्ने एउटा कुरो, तपाईँ पनि हिंसाको पक्षमा हुनुहुन्छ कि क्या हो?
अहिलेसम्म दुर्गा प्रसाईलाई छोड्नेवाला छैन।
यस्तो खालको अराजक अभिव्यक्ति दिन पत्रकारहरूलाई सुहाउँदैन, शोभा दिँदैन।
राजनीतिक प्रतिशोध भन्ने कुरा आएको छ नि।
के हुन्छ? एउटा कुरो के भने राज्यमा छानबिन गर्न पाइँदैन भन्ने छ। एउटा व्यक्तिको मुद्दा हो यो, दुर्गा प्रसाईलाई ज्वाला सङ्ग्रौलाले दिएको मुद्दाको सवाल हो, यो राजनीतिक इस्यु होइन। जबरजस्ती राजनीतिकरण गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई
त्यसरी बुझिरहेको छन्, सिङ्गो पार्टी दुर्गा प्रसाईमाथि लाग्यो भन्ने खालको,
होइन। अब एउटाले भन्थ्यो त्यसो भए या त हाउडेहरूको कमी छैन, अमेरिकामा ट्रम्पलाई हाच्छिउँ आयो या मलाई रुवा लायो भनेर पनि इन्टरभ्यू दिन सकियो, कसले कसरी बुझ्यो कुन कुन पानी मुन्ड मुन्ड बुद्धि। त्यसकारण यो विषयमा हाउडेहरूको कुतर्कको पछाडि दौडिनु हुँदैन, यो केही विषय होइन। यो राज्यले आफ्नो काम गर्छ, अदालतले गर्छ, अदालत भनेको सरकार होइन, यो कुरामा ढुक्क हुनुहोस्।
सिङ्गो राज्य नै दुर्गा प्रसाईमाथि डराएको त होइन।
केही पनि होइन, यो अदालतमा परेको व्यक्तिको एउटा मामुली मुद्दा हो, यो कुनै प्रसाईमाथिको आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन।
उहाँले त्यसरी एउटा चेलीलाई भन्नुभयो भन्ने विषय आकर्षित भयो।
हस्, thank you sir.
Thank you so much.
Thank you so much.
ल।